आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रोजाइ बनेको ठमेल क्षेत्र यतिबेला अस्तव्यस्त झुण्डिएका तारका कारण अव्यवस्थित र कुरुप देखिएको छ। सरकारी तथा गैर सरकारी निकायको सहकार्यमा पर्यटकीय क्षेत्र ठमेलमा केही सकारात्मक काम गरिए पनि अझै त्यो पूर्ण र व्यवस्थित बन्न सकेको छैन। ठमेल क्षेत्रमा पर्यटकको सेवा र सुरक्षालाई ध्यानमा राखी सवारी साधन निषेधित क्षेत्र र चौतर्फी सिसी क्यामेरा जडान गरिए पनि जीर्ण बिजुलीको खम्बा र अव्यवस्थित रूपमा टागिएको तार व्यवस्थापनमा कसैको ध्यान नपुग्दा थप कुरुप बन्दै गएको हो।
लास्ट टाइम हामीले एउटा कार्यक्रम गरेको थियौँ, जुन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि हुनुहुन्थ्यो र नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ सर पनि हुनुहुन्थ्यो र उहाँले के उद्घोष गर्नुभएको छ भन्दा अब ठमेलबाट हरेक विद्युतका तारदेखि हरेक तारहरू चाहिँ अन्डरग्राउन्ड गर्न हामीले सुरु गर्छौँ र यो छिटै नै सुरु हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। सेवा प्रवाह गर्ने विभिन्न केबुलका तारहरू र एनटिसीका तारहरू यसलाई संयुक्त रूपमा अन्डरग्राउन्ड हुनेछ र छिटै नै यसको सुरुवात हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
ठमेल पर्यटन विकास परिषदले ठमेल क्षेत्रको सम्पूर्ण बाटो तथा ढलका समस्या समाधान भइसकेको दावी गरेको छ, तर केही स्थानमा भने समस्या अझै उस्तै देखिएको छ।
अहिले ठमेलमा भौतिक संरचनाको हिसाबले पनि धेरै कार्यहरू भइसकेका छन्। ठमेलका सबै बाटाहरू बनिसकेका छन्, सबै ढलहरू बनिसकेका छन् र अब केही बाटाहरू पिच हुने क्रममा छन्, कालोपत्रे हुने क्रममा छन् र अब केही दिनभित्र पानी बस्दासाथ ती बाटाहरू पनि पिच हुने छन् र त्यसपछि ठमेल पहिलाको भन्दा अहिलेको ठमेलमा धेरै परिवर्तन हुनेछ भन्ने हामीलाई विश्वास छ।
सडकमा छरपष्ट बिजुलीका तार, होर्डिङ बोर्ड र सुरक्षा व्यवस्थालाई चुस्त र व्यवस्थित गर्न सम्बन्धित निकायसँग निरन्तर छलफल भइरहेको परिषदको भनाइ छ।
ठमेलका सुन्दरताहरू बढाउने क्रममा तारहरूलाई व्यवस्थापन गर्ने, होर्डिङ बोर्डहरूलाई व्यवस्थापन गर्ने, यहाँको सुरक्षा सम्बन्धी व्यवस्था सुदृष्ट बनाउने क्रममा हामीले सम्बन्धित निकायसँग निरन्तर छलफल गरिरहेका छौँ र यसमा अहिले आएर स्थानीय जनप्रतिनिधिहरूको पनि सहभागिता छ र उहाँहरूले पनि अत्यन्तै पोजिटिभ रूपमा यसलाई लिनुभएको छ।
ठमेल क्षेत्रमा जानुअघि पर्यटकले जुन सुन्दर कल्पना गर्छन्, तर ठमेल क्षेत्रमा पुगेपछि अव्यवस्थित तार, जीर्ण बिजुलीका पोल लगायतका यो दृश्यले पर्यटकलाई सोच्न बाध्य बनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।